दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको, ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नु पर्यो। यी तमासाहरू, यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गामुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ। 240 वर्षमा विकासको सिनको नचार्ने निरङ्कुश राजतन्त्र हुँदा विकास केही पनि भएन। अहिले यत्रो विकास भएका ठाउँमा केही पनि भएन। अब तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने।